चैतन्य पाठशाला जसले धनगढी उपमहानगरपालिकामा शिक्षालाई, संस्कृतिलाई, संस्कारलाई, विज्ञान र प्रविधिलाई सँगै जोडेर बालबालिकाको उज्जवल भविष्यका लागि र यहाँको शैक्षिक क्षेत्रको योगदानका लागि जुन लामो समयदेखि एउटा फरक ढङ्गले शिक्षण संस्था सञ्चालन गरिरहेको छ, यो चैतन्य पाठशालाको जुन उद्देश्य रहेको छ, यो उद्देश्य पुरा गर्नमा यो पाठशाला, यो शैक्षिक धरोहर आफ्नो लक्ष्य उद्देश्य प्राप्तिमा सफल हुनेछ भन्ने मैले विश्वास लिएको छु। र त्यसैले म सबैभन्दा पहिले यो पाठशालाको, यहाँका शिक्षक अभिभावकहरूको र विद्यार्थी भाइ बहिनीहरू सबैको उज्जवल भविष्यको कामना पनि व्यक्त गर्न चाहन्छु। वास्तवमा लामो समयदेखि निजी क्षेत्रबाट, राज्यको सरकारी क्षेत्रबाट शिक्षाको श्रीवृद्धिका लागि, शिक्षाको गुणस्तर अभिवृद्धिका लागि लामा प्रयत्नहरू चाहिँ भइरहेका चाहिँ छन्। तर हिजोको जुन परम्परागत शिक्षण तरिका चाहिँ थियो, शिक्षण विधि थियो, त्यो विधिलाई अब परिवर्तन गर्नुपर्छ र नयाँ ढङ्गले त्यसमा पनि खास गरिकन बालबालिकाको सर्वाङ्गीण विकास हुन सक्ने र बालबालिका मैत्री शैक्षिक वातावरण निर्माण गरेर जुन शिक्षाको एउटा विधिलाई अवलम्बन गर्नुपर्छ भन्ने पछिल्लो जुन मान्यता आएको चाहिँ छ, त्यसलाई अवलम्बन गरेर शैक्षिक क्षेत्रमा एउटा स्थापित शिक्षण संस्थाको रूपमा चैतन्य पाठशाला चाहिँ स्थापित भएको चाहिँ छ। यसका लागि म मेरो व्यक्तिगत तर्फबाट चैतन्य पाठशालालाई धेरै धेरै बधाई भन्न चाहन्छु र यहाँहरू सबैलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले खास गरिकन हामी शिक्षण संस्थाहरूमा जाँदा जान्छौँ, विद्यार्थी भाइ बहिनीहरू पढिरहनु भएको छ, अभिभावकज्यूहरू पनि यो कार्यक्रममा उपस्थित हुनुहुन्छ। हामी सबैको चाहिँ चाहना के हुन्छ भने कि मेरा सबै नानी बाबुहरू कक्षामा उत्तीर्ण हुन्, सकेसम्म पहिलो श्रेणीमा उत्तीर्ण हुन्, डाक्टर इन्जिनियर बनुन् भन्ने खालको जुन हाम्रो परम्परागत चिन्तन चाहिँ छ, त्यसमा केही सोच्नुपर्ने बेला चाहिँ आएको चाहिँ छ। अहिले पछिल्लो जुन खालको समाजले, विज्ञान प्रविधिले जुन विकास गरेको चाहिँ छ, त्यसले के कुरा देखाउँदैछ भने कि हामीले विभिन्न क्षेत्रबाट समाजलाई योगदान पुर्याउन सक्छौँ, आफ्नो नाम सम्मान पनि कायम गर्न सक्छौँ भन्ने खालको कुरा देखाउँदैछ। त्यसैले हाम्रा विद्यालयका सबै नानी बाबुहरू डाक्टर इन्जिनियरै हुन्छन्, पाइलटै हुन्छन् भन्ने मान्यताबाट जुन हाम्रो परम्परागत सोचाइ छ, त्यसबाट अब अलि फरक ढङ्गले हामी अभिभावकहरूले पनि बुझ्न जरुरी नै छ। अहिले मुख्य कुरा चाहिँ के छ भने कक्षामा प्रथम भयो, उत्तीर्ण भयो, अथवा कुन श्रेणीमा पास भयो, अथवा कति ग्रेड ल्यायो, एबिसी भन्ने कुराले मात्रै हामी हाम्रा नानी बाबुहरूको उसको व्यक्तित्व, उसको भविष्यलाई, उसको शैक्षिक सिकाइलाई र उसको ज्ञान प्राप्तिको कुरालाई चाहिँ आधार बनाइरहेका छौँ। वास्तवमा अहिले बालबालिकाहरूलाई पढाउने कुरा भनेको त पाठ्यक्रमको विषय त एउटा छँदैछ, त्यसमा उत्तीर्ण कुरा बनाउने कुरा चाहिँ महत्त्वपूर्ण छँदैछ, तर त्योभन्दा ठुलो कुरा भनेको हाम्रा नानी बाबुहरूलाई मान्छे बनाउनु पर्ने कुरा चाहिँ ठुलो कुरो रहेछ भन्ने कुरा अहिलेको पछिल्लो दिनमा देखिँदैछ। किनभने समाज जसरी परिवर्तन भइरहेको छ, हिजोको भन्दा फरक ढङ्गले, फरक गतिले समाज बदलिँदैछ र यो बेलामा चाहिँ के छ भने हामीले कसरी संस्कारयुक्त, कसरी स्वावलम्बी, कसरी आत्मनिर्भर र कसरी आत्मविश्वासी विद्यार्थी तयार गर्ने भन्ने कुरा नै अहिलेको शैक्षिक क्षेत्रको चाहिँ महत्त्वपूर्ण ध्येय हुनुपर्छ भन्ने मलाई लाग्छ। किनभने हामीलाई के लाग्छ कि हामी जीवन जति सजिलो र सरल सोच्छौँ, वास्तवमा त्यो सरल रेखा जस्तो चाहिँ हुँदो रहेछ। यो जिन्दगी भनेको वक्र रेखा चाहिँ हुँदो रहेछ। त्यसैले जीवनका विभिन्न खालका घटनाक्रमहरूमा त्यो घटनासँग जुझ्न सक्ने जनशक्ति तयार गर्नु नै अहिलेको महत्त्वपूर्ण कुरा हो। सानो घटनामा हाम्रा कहिलेकाहीँ हाम्रा अभिभावकहरू गुम्न सक्छन्, त्यो बेला मान्छे आत्तियो भने के हुन्छ? हाम्रा सामान्य कहिलेकाहीँ सडक दुर्घटनामा पर्न सक्छौँ। मान्छे आइए पढेको छ, बिए पढेको छ, तर सामान्य घटनामा आत्तिन्छ र उसले आफ्नो चिन्तनलाई, आफ्नो मनलाई, आफ्नो सोचाइलाई नियन्त्रित गर्न सक्दैन।
आत्मविश्वासको तरिकाले जीवनमा अगाडि बढ्न सक्दैन भने ऊ जतिसुकै पास भए पनि त्यसको खासै तात्विक अर्थ हुँदो रहेछ। हामीले पढायौँ विद्यार्थीहरूलाई, घरमा आफ्ना अभिभावकलाई सम्मान गर्दैन, टिचरहरूलाई सम्मान गर्दैन, आएका मान्छेहरूसँग उसको व्यवहार संस्कारयुक्त छैन भने हामीले जतिसुकै पढाए पनि त्यसको खासै तात्विक अर्थ हुँदो रहन्छ। हामीले आइए, बिए, एमए जे जे नामका पढाइ पढायौँ, तर चार मान्छेको अगाडि निर्दयसँग गएर बोल्न सक्दैन, भन्न सक्दैन, आफ्नो आत्मविश्वास प्रदर्शन गर्न सक्दैन भने त्यस्तो मान्छे पनि जतिसुकै पढाए पनि वास्तवमा त्यसले जीवनमा गरी खाने वातावरण चाहिँ निर्माण हुँदैन। तर मान्छेमा चाहिने जुन जीवनका सिपहरू चाहिँ हुन्, लाइफ स्किलहरू चाहिँ हुन्, त्यो सिपसहित मान्छेको संस्कारसहितको वातावरण हामीले निर्माण गऱ्यौँ र बालबालिकामा डर भगाउने र उसको आत्मविश्वास सिर्जना गर्ने काम गऱ्यौँ भने अहिले ए+ ल्याएर पास नभए पनि जिन्दगीमा उसले केही न केही गरी खान्छ भन्ने कुरा चाहिँ मेरो अनुभवले बताएको कुरा हो। किनभने जीवनको एउटा यस्तो कालखण्डमा हामी पुग्छौँ जो बेलामा धन प्राप्तिको हिसाबले, आम्दानीका हिसाबले हामीभन्दा कम पढेका मान्छेहरू पनि हामीभन्दा धेरै कमाइरहेका चाहिँ हुन्छन्। त्यसैले त्यो समय परिस्थिति अनुसार हरेक कुरा तपाईँहरू चाहिँ के भने त्यसलाई चाहिँ फरक ढङ्गले हेर्नु जरुरी चाहिँ छ। हामी एकै ढङ्गले त्यो कुरालाई हेऱ्यौँ भने अलिकता गाह्रो हुँदो रहेछ। अहिले पछिल्लो दिनमा खास गरिकन विदेश जाने मान्छेहरूको लहर चलेको चाहिँ छ। कतिपय रहरले मान्छेहरू गइरहेका चाहिँ छन्, कतिपय बाध्यताले मान्छेहरू गइरहेका चाहिँ छन्। तर हामी के भनिरहेका चाहिँ छौँ भने कि नेपालमै पनि राम्रो शिक्षा प्रदान गर्ने शैक्षिक संस्थाहरू हुन सक्छन् जहाँ हामीले जीवन उपयोगी सिपहरू सिक्न सक्छौँ, बजारमा आत्मविश्वासको साथ आफूलाई उभ्याउन सक्छौँ र केही काम गरी खान सक्छौँ भन्ने कुरा चाहिँ देखिँदैछ। तर पनि हामी हेर्छौँ मान्छेहरू दिनकै लर्को लागिरहेका चाहिँ छन् र फेसबुकमा, टिकटकमा चिल्ला गाडी, ठुला महल, बिल्डिङ, समुद्र किनारको छेउको फोटो हालेर हामी देखिरहेका चाहिँ हुन्छौँ। तर हामीलाई के लाग्छ भने जीवन त्यत्तिकै आनन्ददायी र रमाइलो विदेशमा छ भन्ने कहिलेकाहीँ हामी भ्रममा पर्छौँ। तर वास्तवमा त्यो टिकटक र फेसबुकमा देखिने रमाइला मात्रै हुन्, वास्तविकता त्योभन्दा धेरै भिन्न छ। एकपटक तपाईँहरूको छिमेकमा, नातागोताकोमा, इष्टमित्रकोमा कोही मान्छे विदेशमा गएर काम गरेको छ भने उसले के काम गर्छ, कहिले गएको र के काममा संलग्न छ, एकपटक सोध्नु होला, किनभने उसले आफ्नो काम चाहिँ भन्दैन। हामी नेपालीहरूको संस्कार के छ भने हामी काम कम गर्छौँ, श्रम कम गर्छौँ, श्रमलाई सम्मान कम गर्छौँ। पछिल्लो दिनमा मैले देखिरहेको छु तपाईँको चाहिँ के भने वायरिङका कामहरू, प्लम्बिङका कामहरू, टाइल बिछ्याउने कामहरू अहिले चौधरी समुदायका थुप्रै युवा साथीहरू संलग्न हुनुहुन्छ, उहाँले राम्रो कमाइ गरिरहनु भएको छ। तर हाम्रो पहाडबाट जो बसाइ सरेर सहर बसेका हामीहरू चाहिँ छौँ, हामीमा श्रमलाई सम्मान गर्ने बहुत कम संस्कार चाहिँ छ। हामी घरमा खाना खाएको थाल चाहिँ माझ्दैनौँ, तर विदेशमा गएर 18 घन्टासम्म हामी उभिएर काम गर्न तयार चाहिँ छौँ। अर्काको भाँडा माझ्न पनि तयार छौँ, हामीले शौचालय पखाल्न पनि तयार छौँ, तर श्रम संस्कृति त्यही काम हामी यहाँ चाहिँ गर्दैनौँ, किनभने हामी श्रमलाई सम्मान गर्दैनौँ, श्रमसँग हामी जोडिन सकेका चाहिँ छैनौँ। त्यसैले चैतन्य पाठशाला जस्ता स्कुलहरूले, शैक्षिक संस्थाहरूले कसरी विद्यार्थीहरूलाई श्रमको सम्मान गर्ने, श्रममा जोड्ने कुरा चाहिँ जोडिनुपर्छ भन्ने मलाई लाग्छ। मेरो एकजना आफन्त अस्ट्रेलियामा छ, मेरो भाइ नाता पर्ने, यहाँ घरमा उसले खाएको भाँडा, खाएको आफ्नो थाल पनि धुरेको थियो। र तपाईँको चाहिँ के भने अहिले ऊ अस्ट्रेलियामा छ, थुप्रै घन्टा उभिएर काम गर्नुपर्छ। उसले भन्थ्यो जुत्ताको तल फर्म लगाएको छु र आराम गर्ने बेलामा म टोयलेटमा जान्छु, किनभने त्यहाँ बसेर दिसा पिसाब गर्ने ठाउँ हुन्छ, कमोड हुन्छ, त्योमा बसेर मैले आराम गर्ने अवसर प्राप्त गर्छु। त्यसैले के अरे जति श्रम उसले त्यहाँ गरेको छ त्यतिको आधा श्रम मात्रै गर्यो भने यहाँ तपाईँको के अरे हामीले राम्रोसँग खाना लाउने वातावरण निर्माण हुन सक्छ। हो, रकम हामीले त्यहाँ धेरै पाउँछौँ, डलरका हिसाबले पाउँछौँ, तर खर्च पनि त्यही हुन्छ। त्यहाँ 1 लाख प्राप्त गर्नु र हामीले यहाँ 25-30 हजार रुपियाँ चाहिँ घरमा हाम्रो आमा बुवा, दाजुभाइ, हाम्रो इष्टमित्र, हाम्रो कला, हाम्रो संस्कृतिसँग रमाउँदै आफ्ना मान्छेहरूसँग रातिको खाना सँगै खाने वातावरण निर्माण गर्नु भनेको त्यो नै अझ उत्तम हुन सक्छ। तर हामी कहाँ के छ भने हामी काम नगर्ने, बाहिर गएर जे पनि काम गर्ने, खालको वातावरण चाहिँ छ। हाम्रो संस्कार पनि त्यही छ। सकेसम्म बालबच्चालाई काम गर्न नदिने, बालबच्चालाई श्रम गर्न नदिने। तपाईँको बच्चा उमेर पुगिसकेपछि आफ्नो लुगा आफै धुन्छ कि धुँदैन, खाना पकाउनमा सहयोग गर्छ कि गर्दैन, जुत्ताको पालिस आफै गर्छ कि गर्दैन, आफूले खाएको थाल माझ्छ कि माझ्दैन, यो कुरा पनि तपाईँले हेर्न जरुरी छ। तपाईँले माया गरेर छोरी नानी बाबुहरूलाई यो कुराबाट वञ्चित गर्नुभयो, आफै श्रम गर्न थाल्नुभयो भने तपाईँले छोरी नानीहरूलाई बाबुहरूलाई माया गरेको हुँदैन। त्यो चाहिँ तपाईँको चाहिँ के हुन्छ भने उसलाई कमजोर बनाएको चाहिँ हुन्छ। अहिले तपाईँ देख्दै हुनुहुन्छ मान्छेमा आत्मविश्वास कमजोर छ। बालबालिकाहरू फोनमा घोप्टिएर बसेका हुन्छन्, तर चार मान्छेलाई उनीहरूले फेस गर्न सक्दैनन्, उनीहरूसँग कुरा गर्न सक्दैनन्। त्यसैले हामीले त्यस्तो जनशक्ति निर्माण गर्ने कि मान्छेका बिचमा आफ्ना कुराहरूलाई सजिलोसँग भन्न सक्ने मान्छे बनाउने। यदि हामीले बच्चाको डर भगायौँ, उसलाई आत्मविश्वास बनायौँ भने तपाईँको चाहिँ के हुन्छ भने कि उसले जिन्दगीमा जहाँ पनि जे पनि गरेर खान सक्छ। तर त्यो बनाउन सकेन भने भोलिको दिनमा बच्चाको जीवन गाह्रो हुन सक्छ। भोलि उसका आफन्त बित्न सक्छन्, कहिले कुनै दुर्घटनामा पर्न सक्छ, कहिलेकाहीँ उसले मन पराएको मान्छे त्यो मृत्यु हुन सक्छ। त्यो बेलामा अतालियो, त्यो बेलामा उसले आफ्नो मनस्थितिलाई ठिक ढङ्गले राख्न सकेन भने तपाईँको चाहिँ उसले जतिसुकै पढेको होस्, जतिसुकै ठुलो पदमा पुगेको होस्, त्यो बेलामा उसको जीवन चाहिँ सजिलो र सार्थक हुँदैन। किनभने तपाईँले देख्नु भएको छ, धेरै पढेका ठुला पदमा पुगेका मान्छेहरू पनि आत्महत्या गर्दैछन्। संसारभरि अहिले आत्महत्याको दर बढिरहेको चाहिँ छ। हामी कोरिया जानको लागि लालायित हुन्छौँ हाम्रा नेपालीहरू। अहिले कोरियाको यो OECD country भन्छ, आर्थिक रूपमा सम्पन्न भएका देशहरूमा सबभन्दा धेरै आत्महत्या दर अहिले कोरियामा चाहिँ छ। यदि ठुला गाडीले, ठुला भवनले, चिल्ला सडकले मात्रै तपाईँको चाहिँ हाम्रो जीवन सार्थक हुन्थ्यो भने किन कोरियनहरू अहिले आत्महत्या गरिरहेका छन्? त्यसैले मुख्य कुरो के हो भने कि हामी आत्मविश्वास साथ, हाम्रो आत्मसम्मानका साथ हामीले हाम्रा बालबालिकाहरूलाई कसरी त्यसको विकास गर्छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हुँदो रहेछ। र यहाँ शिक्षकहरू पनि हुनुहुन्छ, अभिभावक पनि हुनुहुन्छ। विद्यार्थीले सिक्ने भनेको गर गर पढ पढ भनेर सिक्ने चाहिँ होइन। बच्चाले त्यो कुरा सिक्छ जे तपाईँ गर्नुहुन्छ। तपाईँले बच्चालाई भाँडा धुन सिकाउनु छ भने पहिला भाँडा आफै धुनुहोस्, अनि मात्रै बच्चा भाँडा धुन सिक्छ। बच्चालाई मोबाइल नचला भन्छ हामी, तर दिनभरि हामी आफै फेसबुकमा झुम्मिरहेका हुन्छौँ, टिकटकमा लागिरहेका हुन्छौँ। त्यो बेलामा बच्चाले फोन छोड्दैन। बच्चालाई पढ्ने बानीका लागि पनि फोन छोडेर कहिलेकाहीँ किताब समात्नु जरुरी छ। त्यो भयो भने बल्ल बच्चा के हुन्छ भने पढ्नु पनि पर्छ भन्ने कुरा उसले सिक्दो रहेछ। अर्को कुरा के भने हिजो हामी सरकारी रोजगारीलाई मात्रै जीवन चलाउने माध्यम मान्ने हाम्रो दिमाग थियो। अब फरक छ। दुनियाँमा गीत गाएर, दुनियाँमा लेखेर, खेलेर, फुटबल खेलेर, क्रिकेट खेलेर पनि जीवन यापन गर्ने, त्यहाँ पनि आफ्नो नाम सम्मान राख्ने अहिलेको पछिल्लो वातावरण हुँदैछ। त्यसैले यो चैतन्य पाठशालाले जसरी सर्वाङ्गीण क्षेत्रमा, खास गरी खेलकुदको क्षेत्रमा, साहित्यको क्षेत्रमा, कलाको क्षेत्रमा, संस्कृतिको क्षेत्रमा जुन खालको बच्चाको सर्वाङ्गीण विकासका लागि जुन योगदान गरिरहेको छ, त्यो कुरा म सराहना गर्न चाहन्छु। त्यसले बालबालिकाभित्र रहेको उसको जुन कला हो, जुन सिप हो, जुन ज्ञान हो, जुन क्षमता हो, त्यो कुरा चाहिँ बाहिर ल्याउँछ भन्ने मलाई लाग्छ। र एउटा कुरा के भने हाम्रा संस्कारहरू, हाम्रा कला संस्कृतिहरू जुन अघि हामीले हेऱ्यौँ पनि, तर हामी कहाँ के छ भने हाम्रा कुराहरूलाई हामीले विज्ञानसँग जोड्न सकेनौँ। जसका कारणले गर्दाखेरि हामी पूर्वीयहरू, खास गरी सनातन धर्म मान्ने मान्छेहरू पछाडि परेका छौँ। हाम्रा ऋषिमुनिहरू जो हिजोका रिसर्चरहरू थिए, ती रिसर्चरहरूले के गरे भने आफ्नो शरीरमा मात्रै आफ्नो रिसर्च गरे। उनीहरूले योग शरीरमा सिके, कुनै जडीबुटी खानु पर्यो आफ्नै शरीरमा प्रयोग गरे, अनि मर्ने बेलामा मात्र कहिलेकाहीँ मात्र कानमा खुसुक्क एउटा चेलालाई भनेर गए, अनि शरीरमा मात्रै प्रयोग गरे। तर पश्चिमाहरूले के गरे भने शरीरभन्दा बाहिर उनीहरूले प्रयोगशाला बनाए। प्रयोगशालामा रहेको ज्ञान निरन्तर त्यो तपाईँको एउटा पुस्ताबाट अर्को पुस्तामा सर्दै गयो, तर शरीरमा प्रयोग गरिएका कुराहरू मान्छे मर्ने बित्तिकै त्यो ज्ञान पनि समाप्त भएर गयो, जसका कारणले गर्दाखेरि हामी पछाडि पऱ्यौँ। अघि हामीले तुलसीको बोटमा पानी हाल्यौँ, तुलसीलाई नमस्कार गऱ्यौँ, तुलसीलाई ढोक गऱ्यौँ, तुलसीलाई सम्मान गऱ्यौँ, तर यो किन गऱ्यौँ भन्ने कुरा बालबालिकालाई सोध्नु भने थाहा हुन्न।
उसले तुलसी पूजा गरेको आफ्नो आमालाई देखिरहेको चाहिँ हुन्छ, तर आमाले तुलसीको पूजा किन गर्छ त्यो चाहिँ थाहा हुन्न। किनभने हामीले के गर्यौँ भने विज्ञानसँग जोडेनौँ। विज्ञान ठुलो कुरा होइन, विज्ञान भनेको तथ्यको आधारमा पत्ता लगाउने, जो सत्य पत्ता लाग्छ त्यही विज्ञान हो। तुलसीलाई हामीले किन पूजा गर्यौँ भने यसमा केही औषधीय गुण छ, अक्सिजन राम्रो छ, यसको जराले, हाँगाले, पातले धेरै कुराको चाहिँ हाम्रो शरीरमा सहयोग गर्छ, त्यसले गर्दा हामीले पूजा गरेको हो भन्ने कुरा हामीले भनेनौँ। हामीले के गर्यौँ भने तुलसीको माताको पूजा चाहिँ गऱ्यौँ, तर तपाईँहरूले किन पूजा गऱ्यौँ भन्ने कुरा हाम्रो बच्चालाई यसको नलेज ट्रान्सफर गरेनौँ। तर खैरेहरू उनीहरूले यसलाई रिसर्च गरे, ल्याबमा गएर हेरे। आज तपाईँ एमाजोनको वेबसाइटमा गएर हेर्नुहुन्छ भने त्यहाँ के छ भने होली बसिल भनेर तुलसीका पाउडरका ट्याब्लेट उनीहरू महँगो डलरमा बेचिरहेका छन्। तर उनले के गरे भने त्यसलाई रिसर्चसँग जोडे। त्यसैले मेरो अनुरोध के हो भने चैतन्य पाठशाला जस्ता विद्यालयले बालबालिकालाई प्रश्न गर्ने, प्रश्न गर्न सिकाउने, हामी किन ढोग्दैछौँ तुलसीलाई, र हरेक कुरा तथ्यको आधारमा पत्ता लागेको सत्यलाई नै सही हो भन्ने कुरा चाहिँ बुझाउने कुरासँग हामी जोड्नुपर्छ। नत्र के हुन्छ भने हामी विज्ञानबाट पछाडि पर्छौँ। त यस्ता कुरा बालबालिकालाई जोड्ने र हाम्रो खास गरिकन पूर्वीय संस्कृति, त्यो भित्र रहेको संस्कारलाई हामी किन मानिरहेका छौँ भन्ने कुरा विज्ञानका तथ्यसँग जोडेर अगाडि लग्न सक्यौँ भने बल्ल हाम्रो के हुन्छ भने हाम्रो विकास चाँडो हुन्छ। तपाईँको एकजना तपाईँको रजनीशले चाहिँ के भन्नुहुन्थ्यो भने किन भारतीय क्षेत्रमा विकास धेरै भएन भन्दाखेरि के अरे हामीले प्रश्न गर्ने सिकाएनौँ, हामीले खालि जे कुरा हाम्रा पुर्खाहरूले गरे त्यो कुरालाई अनुकरण मात्रै गऱ्यौँ, किन गर्दैछौँ नै थाहा छैन, तर त्यो कुरा हामी अनुकरण मात्रै गर्छौँ, त्यो कसैले प्रश्न पनि गर्दैन, सोद्धा पनि सोध्दैन। अनि जब हामी प्रश्न गर्दैनौँ, सोध्दैनौँ, त्यसलाई तथ्यसँग जोडेर हेर्दैनौँ, अनि त्यो खालि के हुन्छ भने पाखण्ड हुन्छ, त्यो जडता मात्रै हुन्छ, त्यसले विकास गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि पनि हामी खास गरिकन पूर्वीय दर्शन मान्ने मान्छेहरू, पूर्वीय संस्कार र संस्कृति मान्ने मान्छेहरू पछाडि पडिरहेका चाहिँ छौँ। त्यसैले हाम्रो संस्कार, हाम्रो संस्कृति जे छ त्यसलाई हामीले कसरी तथ्यसँग जोड्ने, कसरी विज्ञानसँग जोड्ने भन्ने कुरा पनि आजका बालबालिकाहरूलाई सिकाउन जरुरी छ। त्यो कुरा हामीले सिकाउन सक्यौँ भने बल्ल के हुन्छ भने भोलि बालबालिका आफ्नो तपाईँको चाहिँ खुट्टामा उभिन सक्छ, स्वावलम्बी बन्न सक्छ, आत्मनिर्भर बन्न सक्छ। यो कुरा सिकाउन जरुरी नै छ। अहिले मान्छेको मानवीय संवेदना हराइरहेको चाहिँ छ, मान्छे एकले अर्कालाई सहयोग गर्ने कुरा हराइरहेको चाहिँ छ। सहरमा त वल्लो कोठामा पल्लो कोठाको अवस्था चिन्जा नै छैन, थाहा पनि छैन। हाम्रा संस्कार संस्कृति हराउँदैछन्। हामी अब त्यो मोबाइलको युगमा पुगेका नै छौँ। र यसको पछिल्लो समस्या के छ भने बालबालिकाहरू पनि अभिभावकहरू पनि मानसिक समस्याका शिकार भइरहेका छन्। उनीहरूले भन्ने, बोल्ने, व्यक्त गर्ने ठाउँ नै पाउँदैन। हिजो के हुन्थ्यो, वल्ला घरको पल्ला घरसँग झगडा हुन्थ्यो, डाको छोडेर मान्छेहरू हुन्थ्यो, सबै कुरा गाली बाटै निकाल्थे, सबै कुरा भन्थे, मनमा लागेका सबै कुरा, चाहे त्यो फोहोरी शब्द किन नहोस् तर प्रयोग गरेर डाको छोडेर मान्छेहरू रुन्थे। र रोएको दिन के हुन्छ, मान्छे हल्का हुन्छ, सबै कुराका रोग निवारण हुन्छ, उसको मन ठिक ठाउँमा हुन्छ। अहिले के छ भने रुनका लागि पनि श्रीमान श्रीमती ढङ्गले झगडा गर्न पाउँदैन, रुन पनि पाउँदैन। रुनका लागि या त सारङ्गी फिल्म हेर्न जानु पर्यो, या तपाईँको चाहिँ अरू केही उपाय लगाउनु पर्ने हुन्छ। हाँस्नका लागि पनि के छ भने कपिल शर्माको सो हेर्नु पर्यो, हामी मक्क परेर तपाईँको चाहिँ भित्रदेखि हाँस्न सकिरहेका छैनौँ। र यो समस्या के छ भने यो समस्याले हामीलाई गाल्दिरहेको छ, यो समस्या विकराल रूपमा हुँदैछ, बच्चाहरूमा पनि देखिँदैछ अहिले मानसिक समस्याहरू जो प्रश्नसँग चार मान्छेको अगाडि आउँदैन। तपाईँको घरमा चारवटा कुनै मान्छे आए, अतिथिहरू पाहुनाहरू आए भने त्यो बेला बच्चा कुनामा लुकेर अन्तर्क्रिया गर्छ, छलफल गर्छ, कुराकानी गर्छ, त्यसबाटै थाहा हुन्छ कि बच्चाहरू कसरी विकास भइरहेका छन्। त्यसैले हामीले के भने हिजोको दिनभन्दा आजको दिन समाज बदलिँदैछ, समाज परिवर्तन हुँदैछ र नयाँ ढङ्गले आइरहेको छ। यो नयाँ ढङ्गका जुन चुनौतीहरू चाहिँ छन् त्यसलाई सामना गर्ने खालका बच्चाहरू बनाउनु आजको दिनमा चैतन्य पाठशाला जस्ता विद्यालयको पनि दायित्व हो र हामी जस्ता जुन नीति निर्माण गर्ने ठाउँमा छौँ हाम्रो पनि दायित्व हो। र अर्को एउटा ठुलो आगो यस्तो लागेको छ, यो दुर्व्यसनीको आगो। साना साना बालबालिकाहरू दुर्व्यसनीको शिकार भइरहेका छन्। तपाईँ हरेक दिन समाचार सुन्नुहोस्, लागु औषध र दुर्व्यसनीमा समातिएको समाचार हामी सुनिरहेका नै छौँ। यो अत्यन्तै डरलाग्दो समस्या हो र यो समस्याबाट कसरी हामीले पार पाउने, हाम्रा नानी बाबुहरू जो भोलिको नेपाल, राम्रो नेपाल बनाउने जुन भविष्यका हाम्रा कर्णधारहरू छन्, त्यसलाई यी मानसिक समस्या, दुर्व्यसनीका समस्याबाट बाहिर राख्दै, उसको आत्मविश्वास बढाउँदै, उसको डर भगाउँदै समाजमा गरी खाने संस्कार सहितको मान्छे बनाउनु पर्ने कुरा चाहिँ अहिलेको शिक्षाको मुख्य उद्देश्य हुनुपर्छ भन्ने मलाई लाग्छ।